सूचनाको आधार खबर संसारको समाचार।
नेपाल पत्रकार महासंघले नेपाली पत्रकारले भोग्नु परेको समस्यालाई समेटेर तयार पारेको 15 बुँदे मागपत्र सूचना तथा सञ्चार मन्त्री कृष्ण बहादुर महरालाई उहाँको कार्यालय सिंहदरबारमा भेटी बुझाएको छ। मागपत्र बुझाउन महासंघका अध्यक्ष धर्मेन्द्र झाको नेतृत्वमा सञ्चारकर्मीहरूको एक टोली सोमबार मन्त्रालय पुगेको थियो। सो भेटघाटमा मन्त्री महराले ऐन कानूनमा परिमार्जन गरेर सञ्चार क्षेत्रमा देखिएको समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। उहाँले समस्या समाधान गर्न केही दिनभित्रमा नेपाल पत्रकार महासंघ र सञ्चार मन्त्रालयका विज्ञहरूको टोली बनाएर गृह कार्य सुरु गर्ने जानकारी दिनुभयो। सूचना तथा सञ्चार मन्त्री महराले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन र प्रभावकारी विज्ञापन नीतिमा जोड दिनुभयो। साथै सञ्चार र अन्य क्षेत्रसँग सम्बन्धित धेरै कुराहरू संविधानसँग पनि जोडिएकोले संविधान निर्माण गर्नु मुख्य कार्य रहेको बताउनुभयो।
तत्काल कहाँबाट सोच्ने भन्ने विषयमा हामीले दुईटा कुरा अहिले खास गरेर मैले यहाँ मन्त्रालयमा सोचेको, एउटा चाहिँ श्रमजीवी पत्रकार ऐन, त्यसको करिब करिब अन्तिम टुङ्गोमा पुगेको छ। आज उहाँहरूले पनि भेट गर्दै हुनुहुन्छ। हामीले त्यो निर्धारण समितिको प्रतिवेदन पायौँ, सार्वजनिक गरौँ भनेर करिब एक महिना भयो कि होइन, एक महिना नै भइसक्यो। अब त्यो एक महिना पनि भयो, कमेन्ट कति आएको छ हेर्ने कुरा भयो, भएन भने कमेन्ट लिएरै गरे हुनाले त्यो प्रतिवेदनलाई अब त्यसलाई कानुनी रूप, त्यसलाई ठोस केमा ढाल्न सकिन्छ भन्ने विषयमा अब हाम्रो सुरुवात त्यहाँ हुन्छ र त्यसलाई ठोस गर्न लास्ट बाँकी छ, हामी गर्छौँ त्यसलाई, यो श्रमजीवी ऐनलाई लागू गर्ने बारेमा। दोस्रो चाहिँ विज्ञापनको बारेमा हिजो मात्रै विज्ञापन त्यो समानुपातिक वितरण सम्बन्धी विज्ञापनको सुझाव दिने प्रतिवेदन हामीलाई प्राप्त भएको छ। त्यसकारण हामीले अब त्यसलाई थोरै एकछिन अध्ययन गर्छौँ र त्यो पनि फेरि हामी कहाँ कसरी ढाल्ने, त्यसलाई ऐनमा ढाल्नुपर्ने स्थिति हो भने अलिकति समय लाग्छ। मैले हिजो पनि त्यो कुरा प्रतिक्रिया बनाएको थिएँ, नियम बनाएर लागू गर्ने स्थिति हो भने त्यसलाई पनि नियम बनाएर तुरुन्तै लागू गर्ने, यो दुईटा विषय हामी छिटो सुरु गर्ने पक्षमा छौँ, श्रमजीवी पत्रकार ऐनलाई र यो विज्ञापन नीतिलाई। यो किसिमको यहाँबाट सुरुवात गर्न सकिन्छ र द्वन्द्व पीडितको राहत पनि हामी तत्काल सुरु गर्न सक्छौँ।
महासंघले बुझाएको मागपत्रमा विगत सशस्त्र द्वन्द्वका क्रममा राज्य, माओवादी तथा विभिन्न पक्षबाट भएका पत्रकारहरूको हत्या, अपहरण, गिरफ्तार, बेपत्ता जस्ता घटनाको न्यायिक छानबिन, द्वन्द्वकालमा मारिएका सम्पूर्ण पत्रकारहरूलाई शहीद घोषणा र उनीहरूको परिवारलाई उचित राहत र क्षतिपूर्ति, पत्रकारको सामाजिक सुरक्षा, बीमा, औषधि उपचारको व्यवस्था लगायतका माग राखेका छन्। नवराज श्रेष्ठ, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।